यहाँहरू सम्पूर्णमा नमस्कार। आज हामी 2082 सालको लुम्विनी प्रदेशमा एसईई म्याथमेटिक्समा सोधिएको प्रश्नको पुरा समाधान गर्नेछौँ। पहिलो प्रश्न, कक्षा 10 का 80 जना विद्यार्थीहरूमा गरिएको सर्वेक्षणबाट निम्न जानकारी प्राप्त भयो। गणित विषय मात्र र विज्ञान विषय मात्र अतिरिक्त कक्षा लिने विद्यार्थीको अनुपात 4:3 छ। दुवै विषयको अतिरिक्त कक्षा नलिने 5 जना विद्यार्थीहरू छन्। कुनै पनि विषयको अतिरिक्त कक्षा नलिने 12 जना विद्यार्थीहरू छन्। प्रश्न नम्बर ए, यदि एम र एसले गणित र विज्ञान विषयको अतिरिक्त कक्षा लिने विद्यार्थीहरूको समूहलाई जनाउँदछ भने यी दुवै विषयमध्ये कुनै पनि विषयमा अतिरिक्त कक्षा नलिने विद्यार्थीहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस्। माथि दिएको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनिएको छ प्रश्न नम्बर बीमा। प्रश्न नम्बर सी, गणित विषयको अतिरिक्त कक्षा लिने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। यहाँ माथि चाहिँ गणित विषय मात्रको रेसियो दिएको छ। गणित विषयको अतिरिक्त कक्षा लिने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनु पर्नेछ। कम्तीमा एउटा मात्र विषयको अतिरिक्त कक्षा लिने र बढीमा एउटा मात्र विषयको कक्षा लिने विद्यार्थीहरूबीच अनुपातमा तुलना गर्नुहोस्। अब जम्मा विद्यार्थीहरू 80 जना रहेका छन्। 80 जनामा सर्वेक्षण गरिएको छ, त्यसकारणले गर्दा एनयु बराबर 80 भयो। अब ओन्ली म्याथमेटिक्सको रेसियो चाहिँ 4, ओन्ली साइन्सको रेसियो चाहिँ 3 रहेको छ, जसको कारणले गर्दा हामीले चाहिँ नम्बर अफ ओन्ली एम चाहिँ 4x, number of only science S is number of only S is equal to 3x हुने भयो। दुवै विषयको अतिरिक्त कक्षा लिने चाहिँ 5 जना रहेको छ, त्यस कारणले गर्दा दुवैको साझा भनेको एम इन्टरसेक्सन एस हो 5 जना, र दुवैको अतिरिक्त कक्षा नलिने चाहिँ 12 जना रहेको छ। त्यो भनेको चाहिँ नम्बर अफ एम युनियन एसको बार is equal to 12 जना। प्रश्न एले सोधेको छ दुवै विषयमध्ये कुनै पनि विषयमा अतिरिक्त कक्षा नलिने भनेको छ, त्यो यही माथिको नम्बर अफ एम युनियन एसको बार भइहाल्यो। अब भेन चित्रमा प्रस्तुत गर्नुपर्नेछ। यो एनयु भयो, यसको भ्यालु 80 रहेको छ। त्यसै गरी यो पहिलो समूह एनएम र अर्को दोस्रो समूह रहेको छ, यो चाहिँ एनएस। अब दुवैको साझा अथवा number of M intersection S भनेको चाहिँ 5 जना रहेको छ भने नम्बर अफ ओन्ली एम चाहिँ 4x र ओन्ली एस चाहिँ 3x रहेको छ। नम्बर अफ एम युनियन एसको बार चाहिँ 12 जना रहेका छन्। प्रश्न नम्बर सीमा गणित विषयको अतिरिक्त कक्षा लिने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनिएको छ, जसको लागि चाहिँ यो नम्बर अफ म्याथमेटिक्स भनेको चाहिँ 4x plus 5 हो। त्यसको लागि चाहिँ हामीले एक्सको भ्यालु पहिला फाइन्ड आउट गर्नु पर्यो। अब भेन चित्र यो हेर्दाखेरि यो 4x, 5, 3x र 12 एड गर्दाखेरि 80 हुन्छ। 4x र 3x add गर्दाखेरि 7x भयो, 12 र 5 एड गर्दा 17। अब 80बाट 17 माइनस गर्नुपर्छ 63, 63लाई 7ले डिभाइड गर्दाखेरि एक्सको भ्यालु भयो 9। अब एक्सको भ्यालु 9 भइसकेपछि अब नम्बर अफ म्याथमेटिक्स भनेको 4x plus 5 हो। अब एक्सको भ्यालु 9 लगेर यसमा राख्ने, 9 4 जा 36, 36मा 5 एड गर्दा 41 हुन्छ। त्यसैले गणितको अतिरिक्त कक्षा लिने विद्यार्थीको सङ्ख्या 41 रहेछ। अब कम्तीमा एउटा मात्र विषयको अतिरिक्त कक्षा लिने र बढीमा एउटा मात्र विषयको कक्षा लिने विद्यार्थी बीच अनुपातमा तुलना गर्नुहोस् भनेको छ। कम्तीमा एउटा विषय भनेको यो ओन्ली म्याथमेटिक्स, ओन्ली साइन्स र बोथ पर्छ, यसमा यो सर्कलभरिको पर्छ, त्यो चाहिँ कम्तीमा एउटा हो। त्यसको भ्यालुहरू जोड्दा 4x भनेको 9 4 जा 36, ओन्ली साइन्स भनेको 3x हो, 9 3 जा 27 र दुईटै विषयको अतिरिक्त कक्षा लिने चाहिँ 5 जना रहेको छ। यो 36, 27, 5 एड गर्दाखेरि 68 भयो। बढीमा एउटा मात्र भनेको छ। बढीमा भनेपछि चाहिँ ओन्ली म्याथमेटिक्स, ओन्ली साइन्स र यो नन अफ the above होइन, नाइदर, यो बाहिरको चाहिँ दुवै विषयको अतिरिक्त कक्षा अध्ययन नगर्ने चाहिँ पर्छन्। अब 4x भनेको 36, 3x भनेको 27 र बाहिरको 12, यो एड गर्दा 75 भयो। अनुपातमा तुलना गर्दाखेरि 68:75। प्रश्न नम्बर 2, वार्षिक चक्रीय ब्याजदरमा कुनै रकमको मिश्रधन 2 वर्ष र 3 वर्षमा क्रमशः रु 14,580 र 15,746.40 पुग्छ। चक्रिय ब्याजको दर कति होला? मूलधन पत्ता लगाउनुहोस्। मूलधन भनेको सावा हो। सोही मूलधनले उक्त ब्याज दरमा पाउने एक वर्षको साधारण ब्याज र त्रैमासिक चक्रिय ब्याजको तुलना गर्नुहोस्। सावा पी र ब्याज दर आर मानौँ। पहिलो केसमा चाहिँ समय टी बराबर 2 वर्ष र वार्षिक चक्रिय मिश्रधन चाहिँ 14,580, 14,580 भयो। अब वार्षिक चक्रिय मिश्रधन सिए को सूत्र प्रयोग गरौँ। CA is equal to P bracket 1 plus R by 100 को पावर टी। सिए भनेको 14,580, पी को पी 1 प्लस are को पनि भ्यालु छैन, are upon 100 को पावर 2, यो टाइमको 2, यो समीकरण 1 भयो। अब दोस्रो शर्तमा जाउँ। समय 3 वर्ष अनि चक्रिय मिश्रधन चाहिँ 15,746.40। अब सूत्रबाट सिए भनेको अघिकै formula P bracket 1 plus R by 100 को पावर टी, सिए को भ्यालु छ 15,746.40 र टाइमको भ्यालु रहेको छ 3। अब यस्तो प्रकारको प्रश्नमा चाहिँ भाग गर्नुपर्ने हुन्छ। समीकरण आइआईलाई समीकरण आईले भाग गर्दा यो पछाडिको समीकरणलाई यो अघिल्लो समीकरणले भाग गर्यौँ। भाग गर्दाखेरि 15,746.40लाई 14,580ले डिभाइड गर्नुपर्छ भने यो पछाडिको P bracket 1 plus R upon 100 को पावर 3लाई P bracket 1 plus R upon 100 को पावर 2ले डिभाइड गर्नुपर्ने हुन्छ। डिभाइड गर्दाखेरि यो अगाडि चाहिँ 1.08 भयो भने पछाडि पिपी कट भएर गइहाल्यो। माथि 1 प्लस आर बाई 100 तिनवटा रहेको छ, तल दुईवटा रहेको छ, दुईवटा चाहिँ कट भएर गयो, एउटा बाँकी बस्यो। 1.08बाट 1 घटाउँदाखेरि 0.08 र 0.08लाई 100ले मल्टिप्लाई गर्दाखेरि चाहिँ ब्याज दर चाहिँ 8% हुँदो रहेछ। अब आरको मान समीकरण 1मा लगेर राखौँ, त्यसबाट चाहिँ मूलधन प्राप्त हुन्छ। आरको भ्यालु भर्खरै 8 आएको छ, यो आरको ठाउँमा चाहिँ 8 8 लगेर राख्नु पर्यो। 1 प्लस 8 बाई 100 भनेको 1.08 हुन्छ, त्यसको स्क्वायर गर्दा 1.1664 भयो। 14,580लाई यसले डिभाइड गर्दाखेरि चाहिँ पीको भ्यालु चाहिँ 12,500 हुँदो रहेछ। भनेपछि सुरुको सामा चाहिँ मूलधन चाहिँ 12,500 हुँदो रहेछ। सोही मूलधनले उक्त ब्याजदरमा एक वर्षको साधारण ब्याज र त्रैमासिक ब्याजको तुलना गर्नुहोस् भनेको छ। अब साधारण ब्याज पत्ता लगाउने सूत्र पिटिआर अपन 100 हो। सामा भनेको 12,500, रेट 8%, टाइम एक वर्ष अहिले तोकिदिएको छ। यो मल्टिप्लाई गरेर 100ले डिभाइड गर्दा 1000। र त्रैमासिक चक्रिय ब्याज पत्ता लगाउने सूत्र P bracket 1 plus R by 400 को पावर 40 माइनस 1 भयो। अब पी भनेको 12,500, रेट 8 को छ, टाइम 1 इयर छ। यसलाई सबै क्यालकुलेट गर्दाखेरि 1030.40 रहेछ। तुलना गर्नु पर्यो, तिनीहरू बिचको फरक चाहिँ 30 रुपिज 40 पैसा छ। त्यसैले साधारण ब्याजभन्दा त्रैमासिक चक्रिय ब्याज रु 30.40ले धेरै छ, 30 रुपियाँ 40 पैसाले धेरै छ। प्रश्न नम्बर 3, एकजना व्यापारीले रु 40 लाखमा एउटा ट्रक किनेछन्। व्यापारीले 3 वर्षमा उक्त ट्रक प्रयोग गरी रु 9,07,000 कमाई गरेछन्। ट्रकको मूल्य प्रति वर्ष 15% दरले ह्रास भएको रहेछ। चक्रिय मिश्र ह्रास पत्ता लगाउने सूत्र लेख्नुहोस्। 3 वर्षपछिको ट्रकको बिक्री मूल्य पत्ता लगाउनुहोस्। व्यापारीलाई 3 वर्षपछि सो ट्रक बिक्री गर्दा भएको नाफा वा नोक्सान प्रतिशत पत्ता लगाउनुहोस्। अब सुरुको प्रश्न रहेको छ चक्रिय मिश्र ह्रास पत्ता लगाउने सूत्र। यो मिश्र ह्रास पत्ता लगाउने सूत्र चाहिँ PT is equal to P 1 minus R upon 100 को पावर टी हो। VT is equal to V naught 1 minus R upon 100 को पावर टी लेख्न पनि सकिन्छ। बसको सुरुको मूल्य 40 लाख रहेको छ। 3 वर्षसम्म चाहिँ बस चलाएर आम्दानी गरेको रकम चाहिँ 9,07,000 रहेको छ। ह्रास दर 15% दरले चाहिँ त्यो बसको मूल्य चाहिँ चक्रिय रूपमा ह्रास हुँदै गएको छ 3 वर्षसम्म। 3 वर्षपछिको बसको मूल्य पत्ता लगाउने सूत्र PT is equal to P bracket 1 minus R upon 100 को पावर T रहेको छ। P भनेको 40 लाख, रेट 15 रहेको छ, टाइम चाहिँ 3 रहेको छ। P3 पत्ता लगाउनु पर्यो हामीले। 1 माइनस 15 बाई 100 भनेको 0.85, त्यसलाई किप गर्दाखेरि 0.614125, त्यसलाई 40 लाखले मल्टिप्लाई गर्दाखेरि 24,56,500 हुन्छ। अब प्रश्न नम्बर सीमा जम्मा उसको प्राप्त रकम कति हो त त्यो क्यालकुलेट गरौँ। 3 वर्षसम्म गाडी चलाएर 9,07,000 कमाएको छ र पछि बस बेच्दाखेरि 24,56,500 रुपियाँ पनि कमाएको छ। त्यो दुईटा जोड्दाखेरि 33,63,500 रुपियाँ चाहिँ उसले 3 वर्षमा बस के अरे ट्रकबाट कमायो। भनेपछि सुरुमा उसले लगानी गरेको 40 लाख, तर 3 वर्षपछि उसको बसको मूल्य बेचेर पाएको मूल्य र बस ट्रकबाट प्राप्त गरेको आम्दानी चाहिँ 33,63,500 रहेको छ। यसरी हेर्दा त उसलाई त नोक्सान भएको छ। अब उसलाई कति नोक्सान भएको छ त भन्दा उसले सुरुमा लगानी गरेको 40 लाख र अहिले प्रतिफल प्राप्त भएको छ 33,63,500, त्यो दुईटालाई चाहिँ माइनस गर्नु पर्यो। माइनस गर्दाखेरि 6,36,500 यति रुपियाँ चाहिँ उसलाई नोक्सान भएको छ। पछि यहाँनिर प्रतिशत पनि सोधिएको छ, त्यसैले नोक्सान प्रतिशत पत्ता लगाउनको लागि चाहिँ 6,36,500लाई चाहिँ सुरुको क्रय मूल्य 40 लाखले भाग गर्नु पर्यो र प्रतिशत लानको लागि 100ले मल्टिप्लाई गर्दा 15.91% चाहिँ उसलाई चाहिँ लस भएको छ। प्रश्न नम्बर 4, पेम्बाले विदेश जानको लागि अमेरिकन डलर साट्न बैङ्क गयो। उक्त दिनको मुद्रा विनिमय दर अनुसार अमेरिकी डलर 1 को खरिद दर र बिक्री दर क्रमशः नेहरू 142 रुपियाँ 84 पैसा, 143 रुपियाँ 44 पैसा रहेको छ। खरिद दर चाहिँ 142.84, बिक्री दर चाहिँ 143.44 रहेको छ। मुद्रा विनिमय दरलाई परिभाषित गर्नुहोस्। पेम्बाले नेपाली रुपियाँ 2,15,160 को अमेरिकी डलर साट्दा कति डलर पाउँछन् पत्ता लगाउनुहोस्। पेम्बा विविध कारणले विदेश जान नसक्ने भएपछि सोही दिन उनले साटेको अमेरिकी डलरबाट कति नेपाली रुपियाँ प्राप्त गर्न सक्छ पत्ता लगाउनुहोस्। अब एक डलरको बिक्री दर 143.44 दिएको छ, खरिद दर चाहिँ 142.84 दिएको छ। अब मुद्रा विनिमय दर भनेको के हो त भन्दा एक देशको मुद्रा र अर्को देशको मुद्रा साटासाट गर्दा प्रयोग गरिने दर हो, त्यो रेट हो त्यो, होइन। एक डलर बराबर कति नेहरू हुन्छ भनेर नेपाल राष्ट्र ब्याङ्कले तोकेको मुद्रा साटासाट गर्दा प्रयोग गरिने दर हो त्यो। अब पेम्बासँग भएको नेहरू भनेको नेपाली रुपियाँ चाहिँ 2,15,160 रहेको छ। त्यसलाई डलरमा साट्नको लागि चाहिँ अब नेपाली रुपियाँलाई विदेशी डलरमा, विदेशी मुद्रामा लानको लागि चाहिँ बिक्री दरले भाग गर्नुपर्छ। बिक्री दर 143.44 रहेको छ। त्यसरी भाग गर्दाखेरि चाहिँ 1500 डलर भयो। अब यो डलरलाई चाहिँ ऊ विदेश जान नसक्ने भएको कारणले गर्दा फेरि साट्नु पर्यो। अब पेम्बासँग डलर छ, डलर लिएर गयो भने त ब्याङ्कले त डलर खरिद गर्ने हो, त्यस कारणले खरिद दर लगाउँछ, खरिद दरले मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्दा चाहिँ 2,14,260 हुन्छ। कति नेपाली रुपियाँ प्राप्त गर्दछन् भनेको छ, 2,14,260 रुपियाँ प्राप्त गर्छ। अब यसमा नाफा नोक्सान केही पनि सोधेको छैन। अब नाफा नोक्सान सोधेको भए पनि 2,15,160 थियो सुरुमा, 14,000 भएको छ, लस भएको छ उसलाई, तर त्यो नसोधे भएर हामीले गरेनौँ। प्रश्न नम्बर 5, एउटा वर्गाकार आधार भएको पिरामिडको छड्के उचाइ 10 सेमी र आधार भुजाको लम्बाइ 12 सेमी छ। वर्गाकार पिरामिडमा कतिवटा त्रिभुजाकार सतह हुन्छन्? उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल कति हुन्छ? उक्त पिरामिडको आयतन कति हुन्छ भनेर सोधिएको छ। छड्के उचाइ L is equal to 10 cm, आधार भुजाको लम्बाइ ए बराबर 12 cm। वर्गाकार पिरामिडमा चारवटा त्रिभुजाकार सतह हुने हो। टोटल सतह चाहिँ 5वटा हुन्छ भने यो त्रिभुजाकार सतहहरू चाहिँ 4वटा रहेको हुन्छ। पिरामिडको पुरा सतहको क्षेत्रफलको सूत्र A square plus 2AL हो। ए भनेको 12 छ, 12 को स्क्वायर, 2AL भनेको 2 इन्टु 12 इन्टु 10 र यो 12 को स्क्वायर 144, 2 इन्टु 12 इन्टु 10 भनेको चाहिँ 240 भयो। त्यो जोड्दाखेरि 384 cm square. अब भोल्युम चाहिएको छ, भोल्युमको लागि चाहिँ हामीलाई एच आवश्यक पर्छ। अब त्यसको लागि एच पत्ता लगाऊ। एच पत्ता लगाउने सूत्र भनेको चाहिँ L square minus A by टूको whole square under root हो। एल भनेको 10, 10को स्क्वायर 100, ए बाई टू भनेको 12 बाई टू हो, त्यो 6 हो, 6को स्क्वायर भनेको 36 भयो। अब 100बाट 36 माइनस गर्दा 64, रुट 64 भनेको 8 cm। अब पिरामिडको भोल्युम पत्ता लगाउने सूत्र 1/3 ए स्क्वायर एच। अब 1/3 को 1/3, ए भनेको 12, 12को स्क्वायर, एच भनेको भर्खर पत्ता लगाएको 8। यो सबै क्यालकुलेट गर्दाखेरि यसको भ्यालु आयो 384 सेन्टिमिटर क्युब। प्रश्न नम्बर 6, दिएको संयुक्त ठोसको जम्मा उचाइ 54 सेमी, बेलनाकार भागको उचाइ 30 सेमी, छड्के उचाइ 25 दिएको छ। यो चाहिँ सोलीको छड्के उचाइ। एलएच दिएको अवस्थामा आधार सोलीको आधारको अर्धव्यास आर निकाल्ने सूत्र के हो लेख्नुहोस्। आयतन पत्ता लगाउनुहोस्। यो धातुलाई, यो यस्तो संयुक्त ठोसलाई पगालेर 3.5 मिलिमिटर अर्धव्यास भएको तार बनाइयो भने तारको लम्बाइ कति हुन्छ भनेर सोधिएको छ। दिएको कुरा मिलाएर लेखौँ। जम्मा उचाइ 54 रहेको छ, बेलनाको हाइट चाहिँ 30 रहेको छ भने सोलीको हाइट चाहिँ कति हुने भयो त भन्दा 54 माइनस 30 गर्दाखेरि 24 cm र सोलीको छड्के उचाइ चाहिँ 25 रहेको छ। यो एल र एच दिएको बेलामा आर पत्ता लगाउने सूत्र under root L square minus H square हो। अब आयतन पत्ता लगाउनु पर्नेछ, त्यसको लागि हामीले पहिला आर पत्ता लगाउँ। आरको सूत्र यहीँ भर्खरै उल्लेख गरेका छौँ। एल भनेको 25, 25को स्क्वायर, एच स्क्वायर भनेको 24को स्क्वायर, 625, 25को स्क्वायर 625 भयो, 24को स्क्वायर 576 भयो। 625बाट 576 गर्दाखेरि 49, त्यसलाई रुट गर्दाखेरि 7 cm चाहिँ अर्धव्यास रहेछ। अब भोल्युम भनेको बेलनाको भोल्युम र यो माथि सोलीको भोल्युम, यो दुईटालाई चाहिँ एड गर्नुपर्छ। अब यो सिलिन्डरको भोल्युम भनेको चाहिँ पाई आर स्क्वायर एच वान, यो बेलनाको उचाइलाई एच वान भने भएर एच वान भयो र सोलीको आयतन चाहिँ 1/3 पाई आर स्क्वायर एच हो, तर हामीले सोलीको उचाइलाई एच टू भनेको कारणले गर्दा यहाँ टू लेखेको हो। पाई भनेको 22 तल 7, आर स्क्वायर भनेको 7को स्क्वायर, एच वान भनेको 30। त्यसै गरी यता पाई र आरको भ्यालु त सेम भइहाल्यो, एच टू भनेको चाहिँ 24 छ। यो दुइटालाई क्यालकुलेट गर्दाखेरि 5852 सेन्टिमिटर क्युब। अब तारको लम्बाइ कति हो भनेको छ। तार चाहिँ 3.5 मिलिमिटरको बनाउने भनेको छ। अब त्यो एमएमलाई सिएममा लाँदाखेरि 10ले भाग गर्नु पर्यो, 0.35 cm भयो। अब त्यसरी पगाल्दाखेरि यस्तो प्रकारको संयुक्त ठोसलाई पगालेर तार बनाउँदाखेरि अब total surface area, curve surface area यो सबै परिवर्तन हुन्छ, बेस एरिया पनि परिवर्तन हुन्छ, तर परिवर्तन नहुने एउटै चिज भनेको भोल्युम हो। तारको आयतन सुरुमा ठोस वस्तुको आयतन जति छ तारको आयतन पनि त्यति नै हुन्छ। तारको आयतन कति भयो त भन्दा 5852 सेन्टिमिटर क्युब भयो। अब तार भनेको बेलनाकार प्रकारको तार हुन्छ, पाई आर स्क्वायर एच हो, तर यो त तारको लम्बाइ चाहिएको छ, त्यो लामो हुन्छ होइन, त्यही भएर उचाइभन्दा पनि यसलाई त लम्बाइ भन्नु पर्यो। त्यस कारणले मैले पाई आर स्क्वायर एल, पाई भनेको 22 तल 7 अनि आर भनेको 0.35 को भयो, त्यसको स्क्वायर, अनि यति गर्दाखेरि चाहिँ यो 22 र 0.35 को स्क्वायर मल्टिप्लाई गरेर 7ले भाग गर्दा 0.385, 0.385ले 5852लाई डिभाइड गर्दाखेरि 15,200 सेन्टिमिटर, यो भनेको 152 मिटर, 152 मिटर चाहिँ तारको लम्बाइ हुँदो रहेछ। प्रश्न नम्बर 7, एउटा 3 मिटर लम्बाइ, 2 मिटर चौडाइ, 1.5 मिटर उचाइ भएको आयताकार पानी ट्याङ्की बनाइएको छ। ट्याङ्कीको भुइँ र चार भित्तामा प्लास्टर गर्न प्रति वर्गमिटर रु 1500 को दरले कति खर्च लाग्छ पत्ता लगाउनुहोस्।
प्रति लिटर 25 पैसाको दरले सो ट्याङ्कीमा पानी भर्न कति खर्च लाग्छ भनेर सोधिएको छ कस्ट एस्टिमेसन पाठबाट। यो आयताकार पानी ट्याङ्कीको लम्बाइ 3 मिटर, चौडाइ 2 मिटर र उचाइ 1.5 मिटर रहेको छ। ट्याङ्कीको भुइँ र चार भित्तामा प्लास्टर गर्न भुइँको क्षेत्रफल एलबी, चार भित्ताको क्षेत्रफल 2H L plus B भयो। अब लेन्थ भनेको 3, breadth 2, height 1.5, length 3 plus 2, breadth 2। अब यो गर्दाखेरि 21 मिटर स्क्वायर भयो। अब प्लास्टर गर्नुपर्ने छ। प्लास्टर गर्नेको रेट चाहिँ 1500 दिएको छ। टोटल कस्ट निकाल्ने सूत्र चाहिँ एरिया इन्टु रेट हो, 31,500। अब पानी भर्न कति लाग्छ खर्च भनेको छ। त्यसको लागि त हामीले भोल्युम पत्ता लगाउनु पर्यो। भोल्युम भनेको यो त आयताकार प्रकारको ट्याङ्की हो, L into B into H भयो। एल भनेको 3, ब्रेड्थ भनेको 2, हाइट 1.5 मिटरको रहेको छ। मल्टिप्लाई गर्दा 9 मिटर क्युब भयो। अब यो भनेको लिटरमा लानु पर्यो। 1 मिटर क्युब भनेको 1000 लिटर हो। 9 मिटर क्युबमा चाहिँ 9000 लिटर भयो। अब 1 लिटर पानीको पैसा चाहिँ कति लाग्छ त भन्दा 25 पैसा लाग्छ। 25 पैसालाई 100ले भाग गर्दा रुपियाँमा जान्छ, 0.25, 0.25 रुपियाँ चाहिँ पर्ने भयो। अब पानी भर्न लाग्ने खर्च कति हो त भन्दा पानी अट्छ 9000 लिटर र रेट रहेको छ 0.25। 9000 र 0.25 मल्टिप्लाई गर्दा 2250। प्रश्न नम्बर 8, एउटा समानान्तर अनुक्रमको पाँचौँ पद र दसौँ पदहरू 23 र 43 छन्। दुई सङ्ख्याहरू ए र बी बीचको समानान्तरीय मध्यमा कति हुन्छ? दिएको समानान्तर अनुक्रमको समान अन्तर र पहिलो पद पत्ता लगाउनुहोस्। अनुक्रमको पहिलो 10 पदहरूको योगफल पत्ता लगाउनुहोस् भनेर सोधिएको छ। तीनवटा प्रश्नहरू। पाँचौँ पद दिएको छ T5 is equal to 23, दसौँ पद T10 is equal to 43। A र बी बीचको समानान्तरीय मध्यमा भनेको छ। एएम पत्ता लगाउने फर्मुला चाहिँ A plus B by 2 हो। अब समानान्तर र पहिलो पद सोधेको छ, हामी समीकरण बनाएर पत्ता लगाउँछौँ। जस्तो टिएनको सूत्र A plus N minus 1 D हो। T5 भनेपछि एनको भ्यालु 5 राख्नु पर्यो, A plus 5 minus 1 D। T5 भनेको 23 छ, ए प्लस 4 यो समीकरण आई। फेरि फर्मुला त्यही युज गरौँ, TN is equal to A plus N minus 1 D। अब एनको भ्यालु 10 लगेर राखौँ, A plus 10 minus 1 D। T10 भनेको 43, ए प्लस 9 डी। समीकरण 2बाट समीकरण 1 घटाउँदा अब ए र ए कट भएर गइहाल्यो, 9 मैले घटाएर देखाएको छु। 43बाट 23 घट्यो, अनि ए प्लस 9 डीबाट ए प्लस 4 डी गर्दा माइनस माइनस भयो। अब 43बाट 23 गर्दा 20, ए र ए कट भएर गइहाल्यो, 9 डीबाट 4 डी गर्दाखेरि 5 डी, डीको भ्यालु 4। अब डीको मान लगेर समीकरण 1मा राखौँ। त्यो राख्दाखेरि चाहिँ A is equal to 23, 4 D अगाडि गएर 4 इन्टु 4 भयो, डीको भ्यालु 4 राख्दा 16। अब कति भयो त 23बाट 16 गर्दाखेरि 7। पहिलो पद चाहिँ 7 र समान अन्तर चाहिँ 4 रहेको छ। अनुक्रमको पहिलो 10 पदहरूको योगफल पत्ता लगाउनुहोस्। 10 पदहरूको योगफल भनेपछि त S10 चाहियो। एसएनको फर्मुला भनेको n by 2 2a plus n minus 1 D हो। 10 भनेको चाहिँ S10 भनेको चाहिँ 10 by 2 2 into A भनेको 7 अनि एन माइनस 1 भनेको 10 माइनस 1 भयो 9 भयो, डी भनेको 4। त्यसपछि अब यो 2 7 जा 14, 9 4 जा 36, 10लाई 2ले डिभाइड गर्दा 5 भयो, यता 36 र 14 एड गर्दा 50, 55 जा 250 भयो। यति चाहिँ 10वटा पदहरूको योगफल। प्रश्न नम्बर 9, एउटा आयताकार जग्गाको क्षेत्रफल 525 वर्गमिटर छ। उक्त जग्गाको चौडाइ लम्बाइभन्दा 4 मिटर कम रहेको छ। वर्ग समीकरण ax square plus bx plus c is equal to 0, a not equal to 0 को मूलहरू लेख्नुहोस्। लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस्। 4 बाई 4 को कतिवटा वर्गाकार टुक्राहरू तयार गर्न सकिन्छ, चित्रात्मक रूपमा समेत प्रस्तुत गर्नुहोस्। मूल पत्ता लगाउने सूत्र भनेको minus b plus minus root under b square minus 4ac upon 2a हो। अब लम्बाइ र चौडाइ पत्ता लगाउनको लागि लम्बाइ एक्स मान्यौँ हामीले। लम्बाइ एक्स भएपछि चौडाइ त लम्बाइभन्दा 4 मिटरले कम छ, त्यही भएर एक्स माइनस 4 मिटर भयो। क्षेत्रफल 525 मिटर स्क्वायर दिएको छ, आयताकार जग्गा रहेको छ। आयतको क्षेत्रफल पत्ता लगाउने सूत्र एल इन्टु बी हो। एल भनेको एक्स भयो, ब्रेड्थ चौडाइ भनेको एक्स माइनस 4 भयो। अब एक्सले मल्टिप्लाई गर्दा x square minus 4 x minus 525 is equal to 0, अनि मल्टिप्लाई गर्दा 525, घटाउँदाखेरि 4, त्यस्तो भनेको 25 र 21 भयो, माइनस 25 प्लस 21। यसलाई फ्याक्टराइज गर्दाखेरि एक्सको भ्यालु 25 भयो र अर्को चाहिँ एक्सको भ्यालु माइनस 21 भयो। त्यो माइनस चाहिँ नेगेटिभ चाहिँ हुन सकेन, त्यस कारणले गर्दा लम्बाइ 25 मिटर र चौडाइ चाहिँ 25 भन्दा 4ले कम भनेपछि 21 मिटर छ। अब कतिवटा टुक्रा 4 बाई 4 को बनाउन सकिन्छ भनेको छ। लम्बाइ चाहिँ 25 रहेको छ, लम्बाइपट्टि 4 मिटर, चौडाइपट्टि 4 मिटर भनेपछि 25लाई 4ले भाग गर्दा 6.25 भयो, 6वटा टुक्रा। र चौडाइपट्टि चौडाइ 21 छ, 21लाई 4ले भाग गर्दा 5.25 भयो, त्यो भनेको 5 टुक्रा। यसरी हेर्दाखेरि जग्गाको टुक्राको सङ्ख्या चाहिँ 6 पञ्चे 30वटा टुक्राहरू चाहिँ बनाउन सकिन्छ। अब यसलाई चाहिँ चित्र बनाएर हेर्दाखेरि चाहिँ यस्तो प्रकारको हुने भयो। 4 बाई 4 को जग्गाहरू 30वटा हुन्छ, यहाँ यति चाहिँ 30वटा भयो र अरू चाहिँ 1 बाई 4, 1 बाई 4, 1 बाई 4 यति रह्यो। यो 1 बाई 1 को टुक्रा भयो, यता 4 बाई 1, 4 बाई 1 को टुक्रा हुन्छ। 4 बाई 4 को चाहिँ यो 25 मिटर हुनु पर्यो। 1 2 3 4 5 6, 6 चौको 24, 24 र 1 गर्दाखेरि 25 भयो। यतातिर 1 2 3 4 5, 5 चौको 20 भयो लम्बाइ र 1 चाहिँ चौडाइ भयो, बाँकी भयो। प्रश्न नम्बर 10 सरल गर्नुहोस् र यो हल गर्ने प्रश्न राखिएको छ। अब अगाडिको दुईटामा लस लियौँ, लस दुइटै आउने भयो। अगाडिको 1लाई ए माइनस टु बीले मल्टिप्लाई गर्ने, पछाडिको 1लाई ए प्लस टु बीले मल्टिप्लाई गर्दा माइनस ए माइनस टु बी भयो। र यहाँनिर अन्तिमको हरमा रहेको 4 b square minus a square रहेको छ, यसमा चाहिँ माइनस कमन लिदियो भने a square minus 4 b square हुन्छ। अगाडिको यो माइनस ए र प्लस ए कट भएर गयो, माइनस टु बी र माइनस टु बी एड हुँदाखेरि माइनस फोर बी भयो। हर a square minus 4 b square, यो दुइटाको मल्टिप्लिकेसन फर्मुला युज गरेको भने पनि भयो। त्यस्तो भयो। यता पछाडि टु ए छ, दुइटैको हर एउटै रहेको छ। अब माइनस फोर बी माइनस टु ए रह्यो, अनि त्यसलाई मैले माइनस टु एलाई अगाडि राखेर माइनस फोर बीलाई पछाडि राखेँ र माइनस टू साझा लिँदै, माइनस टू साझा लिँदा ए प्लस टु बी भयो। तल फर्मुला युज गर्दा a plus two b a minus two b भयो, ए प्लस टु बी र ए प्लस टु बी कट भएर गयो, minus two upon a minus two b। प्रश्न नम्बर बी हल गर्नुहोस्। 4 to the power x minus 2 is equal to 0.5 रहेको छ। अब 4 भनेको टूको पावर 2 हो, एक्स माइनस 2 भयो, 0.5 भनेको 1/2 हो। अब यो टु एक्स र टूले एक्स माइनस टूलाई मल्टिप्लाई गर्दा two x minus 4, 1/2 भनेको टूको पावर माइनस 1, यो बेस टू टू कट भएर गइहाल्यो। Two x minus 4 is equal to minus 1। अब माइनस फोर पछाडि जाँदा प्लस फोर, फोर माइनस 1 भयो, फोरबाट वान गर्दा थ्री, थ्री बाई टू एक्सको भ्यालु चाहिँ। प्रश्न नम्बर 11, दिएको चित्रमा एडी प्यारलल बिसी, यो माथिको टप लाइन र तलको बटम लाइन प्यारलल छ, बिई र सिडी पनि प्यारलल छन्। एउटै आधार र उही समान्तर रेखाहरू बीच रहेको त्रिभुज र सतह क्षेत्रफल सम्बन्ध लेख्नुहोस्। त्रिभुज बिसिडी र त्रिभुज एबिसी को क्षेत्रफल बराबर हुन्छ भन्ने प्रमाणित गर्नुहोस्। समानान्तर चतुर्भुज को क्षेत्रफल के हुन्छ त भन्दा त्रिभुजको दोब्बर हुनु पर्यो, त्यही भएर 2 मल्टिप्लाई त्रिभुजको एरिया हैन क्षेत्रफल हो। अब प्रमाणित गर्नुपर्नेछ। चित्रमा एडी प्यारलल बिसी र बिई प्यारलल सिडी छन्, थाहा दिएको कुरा। प्रमाणित गर्नुपर्ने त्रिभुज बिसिडीको क्षेत्रफल बराबर एबिसीको क्षेत्रफल, त्यसको लागि चाहिँ उचाइ इक्यू खिचौँ, यो डटेड लाइनले मैले यहाँ डिनोट गरेको छु। प्रमाण यता अगाडि तथ्य कारण त्रिभुज बिसिडीको क्षेत्रफल के हो त भन्दा बिसिडीको क्षेत्रफल हाफ बिसी इन्टु इडी हो। किन भन्दा त्रिभुजको क्षेत्रफल त हाफ आधार इन्टु उचाइ हो, आधार भनेको बिसी भयो, उचाइ भनेको इक्यू भयो। अब अर्को रहेको छ त्रिभुज एबिसीको क्षेत्रफल, त्यो पनि 1/2 बिसी इन्टु इक्यू भयो, किनकि एबिसीको पनि बेस बिसी हो र हाइट इक्यू नै रहेको छ, त्रिभुजको क्षेत्रफलको सूत्रबाट नै हो। यसरी हेर्दाखेरि त बिसिडीको एरिया पनि हाफ बिसी इन्टु इक्यू, एबिसी को पनि हाफ बिसी इन्टु इक्यू। त्यसैले गर्दा ती दुईटाको क्षेत्रफल चाहिँ बराबर हुन्छ। यसरी प्रमाणित गर्न सकिन्छ। प्रश्न नम्बर 12, दिएको चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो जहाँ पिएसआर एक्स डिग्री र पिक्युआर 2x degree रहेको छ। चक्रीय चतुर्भुजको सम्मुख कोणहरू बीचको सम्बन्ध लेख्नुहोस्। दिएको चित्रबाट एक्सको मान निकाल्नुहोस्। केन्द्रीय कोण पिओआर पिएसआर को 2 गुणा हुन्छ भने प्रयोगात्मक परीक्षण गर्नुहोस्। र अन्तिममा सोधिएको छ क्युपिओ र क्युआरओ को योगफल चाहिँ 120 डिग्री हुन्छ भनी प्रुभ गर्नुपर्नेछ। यो दिएको कुराहरू भइहाल्यो। चक्रीय चतुर्भुजको सम्मुख कोणहरूको सम्बन्ध भनेको छ, तिनीहरूको योगफल चाहिँ 180 डिग्री हुने हो। अब यो एक्स र 2x पनि चक्रीय चतुर्भुजको सम्मुख कोणहरू हो। एउटाको नाम पिएसआर, अर्कोको पिक्युआर। नभए 2x plus x पनि लेख्न सक्नुहुन्छ एकैचोटि। 180 हुनु पर्यो चक्रीय चतुर्भुजको सम्मुख कोणहरू भएको कारणले गर्दा। एक्स र 2x जोड्दाखेरि 3x भयो, अनि एक्स भनेको त 180लाई 3ले डिभाइड गर्दा 60 डिग्री। अब यो प्रश्न नम्बर डी को लागि हो। यो पिओआर भनेको, यो पिओआर भनेको यतापट्टिको यो एङ्गल हो। यो सरल कोणभन्दा सानो खालको भयो, रिफ्लेक्स चाहिँ बृहत चाहिँ उतापट्टिको पिओआर हो, यतापट्टिको चाहिँ हेरेको हो मैले। यो भनेको चाहिँ कति हो त भन्दा 2 इन्टु एक्स हो होइन, 120 भइहाल्यो। अनि अर्को पिक्युएस 2x automatically दिएकै छ, गिभन नै छ भनौँ न, अनि 120 भइहाल्यो। अब पिओआर र क्यू जोड्दाखेरि 360 डिग्री हुन्छ, किनकि चतुर्भुजको चार कोणको योगफल हो। अब पिओआर को भ्यालु 120, क्युपिओ जस्ताको तस्तै, पिक्युआर को भ्यालु पनि 120, क्युआरओ को पनि जस्ताको तस्तै 360 भयो। 120 120 एड गर्दा 240 र 240 घटाउँदाखेरि चाहिँ 120 बाँकी बस्यो। यसरी चाहिँ प्रुभ गर्न सकिन्छ। यो प्रश्न नम्बर डी को। प्रश्न नम्बर सी को प्रश्न चाहिँ यतापट्टि रहेको छ। केन्द्रीय कोण चाहिँ परिधि कोणको दोब्बर देखाउनु पर्नेछ। यो एउटा वृत्त भयो जसको अर्धव्यास चाहिँ 3 सेन्टिमिटर रहेको छ। यो पिआर चाप भयो र पिएसआर चाहिँ यो परिधिको कोण भयो भने पिओआर भनेको चाहिँ यो केन्द्रीय कोण भयो। यो चित्र नम्बर 1। त्यसै गरी जाउँ अब अर्को चित्रमा, चित्र नम्बर 2। चित्र नम्बर 2 यो पी र आर चाहिँ यो चाप भयो यस परिधिको कोणको लागि, र ओ भनेको केन्द्रीय कोण रहेको छ। यी दुईवटा पिओआर केन्द्रीय कोण र परिधि कोण पिएसआर को नाप यो तालिका दिएको छ। हामीले के पायौँ त भन्दा पिओ यो जस्तो चित्र नम्बर 1 को एङ्गल पिओआर को भ्यालु 80 डिग्री र पिएसआर को भ्यालु 40 डिग्री रहेछ। भनेपछि पिओआर भन्ने एङ्गल त पिएसआर को डबल रहेछ। त्यसै गरी चित्र नम्बर 2 मा पिओआर हामीले 90 डिग्री प्रोट्र्याक्टरले नाप्दा पायौँ भने यो पिएसआर चाहिँ 45 डिग्री पायौँ। पिएसआर को डबल चाहिँ पिओआर यहाँ पनि भयो। त्यसैले हामीले निष्कर्षमा के पायौँ त भन्दा केन्द्रीय कोण पिओआर चाहिँ परिधि कोण पिएसआर को 2 गुणा हुन्छ भनेर चाहिँ हामीले निष्कर्ष निकाल्न सक्छौँ। प्रश्न नम्बर 13 रचना रहेको छ। यो एमएनओपी एउटा आयत हो जसमा एनओ 6 सेन्टिमिटर एमएन 4 सेन्टिमिटर रहेको छ। दिएको नाप अनुसार आयत एमएनओपी रचना गर्नुहोस्, साथै सो आयतको क्षेत्रफलसँग बराबर हुने गरी एउटा कोण 60 डिग्री भएको त्रिभुज एनक्युआर को पनि रचना गर्नुहोस्। पहिला हामीले एउटा लाइन खिच्यौँ। अब एनओ 6 सेन्टिमिटर भनेको छ, 6 मेजर गरेर यहाँनिर काटौँ र यहाँ राखेर अगाडिपट्टि पनि काटिदिउँ। यसको नाम एन, यसको नाम ओ, 6 सेन्टिमिटर मेजरमेन्ट छ यसको। अब आयत बनाउनु पर्नेछ। आयतको लागि 90 डिग्री ड्र गरौँ। यहाँबाट काट्दाखेरि यो 60 डिग्री भयो, यो चाहिँ 120 डिग्री भयो। 60बाट र 120बाट कट गरिदिउँ। यसरी चाहिँ यो चाहिँ 90 डिग्री कन्स्ट्रक्ट भयो। यसलाई लाइन तानिदिउँ। अब अर्को साइड चाहिँ 4 cm हुनुपर्ने छ। 4 cmले एनबाट नि कट गऱ्यौँ, अब ओबाट पनि कट गरिदिउँ। त्यसै गरी एनओ 6 सेन्टिमिटर रहेको छ, त्यो 6 सेन्टिमिटर मेजर गरेर यहाँबाट कट गरिदिउँ।
अब लाइनहरू जोइन गरिदिउँ, ओ र त्यो नयाँ पोइन्ट अनि यो दुईटा नयाँ पोइन्टहरू पनि जोइन गरिदिउँ। यसरी चाहिँ रेक्ट्याङ्गल कन्स्ट्रक्ट हुन्छ। नाम राखौँ, यसको नाम एम र यसको नाम चाहिँ। अब हामीलाई चाहिँ एउटा कोण 60 डिग्री भएको त्रिभुज एनक्यूआर चाहिएको छ। त्यसको लागि चाहिँ बेसलाई डबल गर्नुपर्ने हुन्छ। बेस अघि 6 थियो, अब 12 सम्म पुर्याउँछौँ। अब भनेको 6बाट फेरि पनि 6ले कट गरिदिउँ। यो चाहिँ हामीले बेसलाई डबल गरिदिउँ। 60 डिग्री भनेको छ, यो अघिकै 60 डिग्रीले काम गरिहाल्छ। अब बेस डबल गरेको ठाउँबाट अनि 60 डिग्री तानेको ठाउँमा जोइन गरिदिउँ। यसको नाम क्यू र यसको नाम चाहिँ आर रहेको छ। अब छाया पारेर देखाउँ यसलाई। हाम्रो लागि यो छाया पारिएको ट्रायङ्गल एनक्यूआर चाहिँ आवश्यक त्रिभुज हो। प्रश्न नम्बर बी, ट्रायङ्गल एनक्यूआर र आयत एमएनओपी को क्षेत्रफल किन बराबर हुन्छ भनेर सोधिएको छ। किन बराबर हुन्छ भन्दा आयतको आधारको दोब्बर आधारमा चाहिँ त्रिभुज बनेको छ र तिनीहरूको उचाइ पनि बराबर छ, त्यस कारणले गर्दा तिनीहरूको क्षेत्रफल चाहिँ बराबर भएको हो। अथवा यसलाई चाहिँ हिसाबै गरेर बुझ्ने हो भने एमएनओपी को क्षेत्रफल भनेको एनओ इन्टु ओपी हो, लम्बाइ इन्टु चौडाइ। एनओ भनेको त एनआर को हाफ हो, हाफ एनआर इन्टु ओपी भयो। अनि हाफ एनआर इन्टु ओपी भनेको त फेरि त्रिभुज एनक्यूआर को पनि क्षेत्रफल हो। यसरी पनि बराबर हो। बुझ्ने चाहिँ यो तरिकाले सजिलो हुन्छ भाषामा लेखेको भन्दा। अब सर्टकटमा लेख्नु पर्यो भने चाहिँ के लेख्नु पर्यो त भन्दा आयतको आधारको दोब्बर आधारमा त्रिभुज बनेको र तिनीहरूको उचाइ पनि बराबर भएकोले भनेर भन्नुपर्छ। प्रश्न नम्बर 14, एउटा 1.75 मिटर अग्लो मानिसले चङ्गा उडाइराखेको छ। हावामा धागोको लम्बाइ 105√3 मिटर छ र धागोले क्षितिजसँग बनाएको कोण 60 डिग्री छ। अवनति कोणको एउटा उदाहरण दिनुहोस्। दिएको सन्दर्भ अनुसारको एउटा चित्र खिच्नुहोस्। चङ्गा जमिनबाट कति उचाइमा छ पत्ता लगाउनुहोस्। यदि धागोले क्षितिजसँग बनाएको कोण 60 डिग्रीबाट घटेर 45 डिग्री भयो भने चङ्गाको उचाइ जमिनबाट अब कति माथि हुन्छ पत्ता लगाउनुहोस्। अवनति कोणको उदाहरण भनेको छ, परिभाषा पनि होइन। भवनको छतबाट तल गाडीलाई हेर्दा बनेको कोण पनि भन्न सकिन्छ होइन। टावरको टुप्पोबाट घरको भुइँमा हेर्दा बनेको कोण, यसरी यसरी नै भन्न सकिन्छ। माथिबाट तल हेरेको भनेर भन्नु पर्यो। अब बीमा चाहिँ चित्र कोर्नुहोस् भनेको छ। एउटा बच्चा छ, एउटा बच्चाले चाहिँ चङ्गा उडाइराखेको छ। अब बच्चाको हाइट चाहिँ हामीले एबी राख्यौँ अनि चङ्गाको पोइन्ट चाहिँ ई नाम राखेका छौँ। अनि 1.75 मिटर चाहिँ अग्लो रहेको छ बच्चा। अनि यो इएफ चाहिँ एउटा क्षितिजीय रेखा रहेको छ। क्षितिजीय रेखामा चाहिँ त्यहाँ 60 डिग्रीको अवनति कोण बनेको छ। अनि यो धागोको लम्बाइ चाहिँ 105√3 रहेको छ। अब त्यसलाई चाहिँ गणितीय चित्रमा बनाउँदाखेरि चाहिँ यस्तो प्रकारको हुने भयो। यो एबी भनेको बच्चाको हाइट, अनि यो सी र ई भनेको चाहिँ चङ्गाको टोटल उचाइ हो यो। अनि सिडी भनेको पनि मानिसकै हाइट हो यो, एबी व्यक्तिकै हाइट हो यो। 105√3 चाहिँ यो भइहाल्यो धागोको। 60 डिग्री चाहिँ यो कोण थियो, अवनति कोण, त्यो 60 डिग्री जति छ, के अरे यो एङ्गल ई जति छ, यो तलको ए पनि त्यति नै हुन्छ। एकान्तर कोणहरू बराबर हुने भएको कारणले गर्दा हो। चित्र यस्तो हुने भयो। यो मान्छे चङ्गाको चित्र बनाउनै पर्छ भन्ने चाहिँ छैन, बुझ्नको लागि बनाएको हो यो। चङ्गा जमिनबाट कति उचाइमा छ भनेको छ। हामीलाई अब इसी को भ्यालु चाहियो। मानिसको उचाइ एबी बराबर सिडी बराबर 1.75 मिटर, धागोको लम्बाइ एई बराबर 105√3 मिटर। अब यो तलको चाहिँ उन्नतांश कोण हो, यो इएडी, माथिको चाहिँ अवनति कोण हो, यो 60 डिग्री रहेको छ। इडिए भन्ने ट्रायङ्गलमा हेरेका छौँ हामीले यो बिचको समकोणी त्रिभुजमा। त्यो अब यो 105√3 भनेको यो चाहिँ हाइपोटेनस भयो, पर्पेन्डिकुलर चाहियो। पी र एच के को हुने हो त भन्दा साइनको, sine 60 is equal to P by H, ED by EA, भ्यालुहरू लगेर राख्यौँ। साइन 60 भनेको √3/2, इडीको इडी, इए भनेको 105√3, क्रस मल्टिप्लाई गरेर दुईले भाग गर्दाखेरि यसको भ्यालु कति हुन्छ त 157.5 मिटर, 157.5 मिटर हुन्छ इडी। र जम्मा उचाइ चाहिँ चङ्गाको कति हो त भन्दा इडी चाहिँ 157.5, डिसी चाहिँ 1.75, त्यो जोडिदिने 159.25 मिटर माथि चाहिँ चङ्गा उडिरहेको छ। यदि 45 डिग्री भयो भने के होला त भन्दा sine 45 is equal to ED by EA, चङ्गाको उचाइ चाहिँ कति हो भनेको हो हैन। साइन 45 भनेको 1/√2, इडीको इडी भइहाल्यो, इए भनेको 105 √3। अब क्रस मल्टिप्लाई गर्दाखेरि इडी कति भयो त 128.56 मिटर। इडी भनेको 128 भयो, अनि डिसी जोडिदिउँ 1.75 जोड्नु पर्यो। अब नयाँ उचाइ चाहिँ कति हुने भयो त भन्दा 128.56 मा व्यक्तिको हाइट जोड्नु पर्यो, किनकि यो इडी प्लस डिसी हो। नयाँ उचाइ कति हुने भयो त भन्दा यो जोड्दाखेरि 130.31 मिटर। 60 डिग्री कोण बनाएर उड्दाखेरि चाहिँ 159.25 माथि थियो भने 45 डिग्री भयो भने चाहिँ 130.31 मिटर माथि हुँदो रहेछ। अब प्रश्न नम्बर 15, एउटा विद्यालयमा कक्षा 10 मा रहेका 50 जना विद्यार्थीहरूको उचाइ को एउटा तालिकामा दिएको छ। यहाँनिर 110 देखि 120 सेन्टिमिटर हाइटको 10 जना विद्यार्थी, 120 देखि 130 सेन्टिमिटर हाइटको 16 जना, 130 देखि 140 को 12 जना, 140 देखि 150 को 4 जना, 150 देखि 160 सेन्टिमिटर हाइटको 8 जना। रित निकाल्ने सूत्र लेख्नुहोस्। तथ्याङ्कबाट रित पत्ता लगाउनुहोस्। दिएको तथ्याङ्कबाट माथिल्लो चतुर्थांश निकाल्नुहोस्। रित पर्ने वर्गान्तरभन्दा माथिका विद्यार्थीहरूको औसत उचाइ निकाल्नुहोस्। अब पहिला रित निकाल्ने सूत्र भनेको छ mode MO is equal to L plus F1 minus F0 upon 2 F1 minus F0 minus F2 into I हो। रित कहाँ परेको छ त? रित पर्ने ठाउँ भनेको सबभन्दा धेरै विद्यार्थी सङ्ख्या जहाँ छ त्यसकै करेस्पोन्डिङ वर्गान्तर हेर्नु पर्यो। 120 देखि 130 मा पर्ने भयो, किनकि फ्रिक्वेन्सी 10, 16, 12, 4, 8 मध्ये सबभन्दा धेरै भनेको 16 रहेको छ। त्यहाँनिर लोएस्ट भ्यालु 120 भइहाल्यो, F1 भनेको 16 भइहाल्यो, F0 भनेको अगाडिको 10, F2 भनेको पछाडिको 12 र इन्टरभल 10 को रहेको छ। अब मोडको फर्मुला त्यही भइहाल्यो। एल भनेको 120, F1 16 minus 10 upon 2 into 16 minus 10 minus 12 into 10 भयो। अब यो गर्दाखेरि चाहिँ 126 चाहिँ रित हुँदो रहेछ। प्रश्न नम्बर सी, दिएको तथ्याङ्कबाट माथिल्लो चतुर्थांश निकाल्नुहोस् भनिएको छ। Q3 पत्ता लगाउनु पर्ने भयो, त्यसको लागि CF table चाहियो हामीलाई। यो एक्स प्रश्नले दिएकै हो, यो एफ पनि प्रश्नले दिएको हो। अब CF सुरुको फ्रिक्वेन्सी जस्तो छ त्यस्तै राख्ने, अनि 10 र 16 जोड्दा 26, 26 र 12 जोड्दा 38, 38 र 4 जोड्दा 42, 42 मा 8 जोड्दा 50 रहेको छ। माथिल्लो चतुर्थांश पर्ने स्थान भनेको 3n/4 औँ पद हो। एनको भ्यालु 50 रहेको छ। 3ले मल्टिप्लाई गरेर 4ले डिभाइड गर्दा 37.5 औँ पद भयो। 37.5 भन्दा नजिकको ठुलो CF भनेको 38 रहेको छ, त्यसको वर्गान्तर चाहिँ 130 देखि 140 रहेको छ। माथिल्लो चतुर्थांश अथवा Q3 चाहिँ त्यहाँ पर्छ। त्यहाँनिर हेर्दाखेरि चाहिँ लोएस्ट भ्यालु 130 भयो, फ्रिक्वेन्सी 12 भयो, क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ 26 भयो, इन्टरभल 10 को रहेको छ। Q3 को सूत्र L plus I by F 3n/4 minus CF भयो। लोएस्ट भ्यालु 130, इन्टरभल 10 को, फ्रिक्वेन्सी 12 को, 3n/4 भने 37.5, CF भनेको 26 छ। अब यो पछाडिको 37.5बाट 26 घटाएर अनि 10ले मल्टिप्लाई गरेर 2ले डिभाइड गर्दा 9.58 र एड गर्दा 139.58 cm। प्रश्न नम्बर डीमा चाहिँ रित पर्ने वर्गान्तरभन्दा माथिका विद्यार्थीहरूको औसत भनेको छ। मिड भ्यालु चाहियो। फेरि मिड भ्यालु कुन कुन चाहियो त भन्दाखेरि रितभन्दा माथिको, रित कहाँ परेको 120 देखि 130 परेको, त्योभन्दा माथिको सबैको चाहियो त्यस कारणले मैले यहाँ यो दुईटाको चाहिँ निकाल्नु परेन, यो दुईटा रोको चाहिँ परेन होइन। त्यहाँबाट माथिको भनेको भ्यालु माथिको भनेको रित त कति आएको थियो अघि 120 देखि 130 पर्थ्यो। अब योभन्दा माथिल्लो भ्यालुहरूको मिड भ्यालु निकाल्नु पर्यो। अब 130 देखि 140 को मिड भ्यालु चाहिँ बिचको मान चाहिँ 135 भयो। 130 र 140 को बिचको मान, 140 र 150 को बिचको मान 145, 150 र 160 को बिचको मान चाहिँ 155। त्यसै गरी अब एफएम पत्ता लगाऊँ। एफ को कोलुम र एम को कोलुम मल्टिप्लाई गरेर यो दुईटा परेन। 12 र 135 मल्टिप्लाई गर्दा 1620, 4 र 145 580, 8 र 155 1240। यो भ्यालुहरू क्यालकुलेटरमा चेक गर्नु होला, यहाँ इरर पनि हुनसक्छ। र यो एफएमहरूको समेसन चाहिँ 3440। अब रित वर्गभन्दा माथिका विद्यार्थीको औसत उचाइ चाहियो, समेसन एफएम अपन एन। अब समेसन एफएम भनेको 3440 र यो यान भनेको चाहिँ 16 र 10 बाहेक हो हैन। 16 र 10 भनेको 26 भयो, 50बाट 26 गर्दा 24 भयो। डिभाइड गर्दाखेरि 143.33। यति चाहिँ रित वर्गान्तरभन्दा माथिका विद्यार्थीहरूको औसत उचाइ छ। प्रश्न नम्बर 16, कक्षा 10 मा रहेका 27 जना केटी र 23 जना केटाहरू मध्येबाट 2 जना विद्यार्थीहरू नदोहोऱ्याइकन छानिएका छन्। प्रश्न नम्बर ए, दुईवटा घटनाहरू जी र बी पारस्परिक निषेधित घटनाहरू भएको अवस्थामा probability of G union B को सूत्र लेख्नुहोस्। प्रश्न नम्बर बी, वृक्ष चित्रमा देखाउनुहोस्। प्रश्न नम्बर सी, एउटै लिङ्गका विद्यार्थी छानिने सम्भाव्यता पत्ता लगाउनुहोस्। दुवै केटी छानिने सम्भाव्यता जम्मा सम्भाव्यता भन्दा कतिले कम रहेछ पत्ता लगाउनुहोस्। अब probability of G union B को सूत्र भनेको छ युनियन भएको बेला प्लस गर्नु पर्यो। अनि गर्ल्सहरू 27 जना छन्, बोइजहरू 23 जना छन्, टोटल स्टुडेन्ट 50 जना रहेको छ। अब 27 जना गर्ल्स 23 जना बोइज, हामीले 27 जी 23 बी गऱ्यौँ। अब सुरुमा गर्ल्स पर्ने प्रोबेबिलिटी भनेको 27/50 भयो, किन भन्दा 27 जना गर्ल्स छन्, 50 जना टोटल स्टुडेन्ट छन्। अब एकजना गर्ल्स चुज गरिसकेपछि नम्बर अफ गर्ल चाहिँ घट्ने भयो भने बोय चाहिँ जस्तो छ त्यस्तै हुने भयो। यदि गर्ल्स चुज नगरेर बोय चुज गर्ने हो भने बोइजको चान्स चाहिँ 23/50 रहेको छ, किनकि बोइजहरू चाहिँ 23 जना रहेका छन्। यदि बोय चुज भयो भने 23बाट एकजना चुज भयो भने त 22 मात्र बाँकी बस्छन्, तर गर्ल चाहिँ 27 नै हुन्छन्। अब एकपटक गर्ल्स चुज भइसकेपछि फेरि गर्ल्स चुज हुने चान्स कति त भन्दा गर्ल्स अब 26 जना छन् र टोटल पनि 50बाट घटेर अब 49 49 हुने भयो, त्यस कारणले 26/49 भयो, जीजीको ब्रान्च भयो। यदि त्यस्तो नहुने हो भने बोइज पर्ने प्रोबेबिलिटी कति त भन्दा 23/49, किनकि अब त यहाँनिर त 23 जना बोइज छन्, टोटल चाहिँ 49 छन्। यो चाहिँ जीबीको ब्रान्च भयो। अब तल जाउँ फेरि, यो बोइज एकपटक चुज भइसकेपछि अब गर्ल्स चुज हुने चान्स कति त भन्दा 27 गर्ल छन् र 49 चाहिँ टोटल स्टुडेन्ट छन्। त्यो चाहिँ बोइज र गर्ल्सको भयो। र अब फेरि बोइज चाहिँ चुज हुने चान्स चाहिँ कति छ त भन्दा यहाँनिर 22 जना बोइज छन् र 49 जना चाहिँ टोटल छन्। यो चाहिँ भयो बीबीको ब्रान्च। अब नमुना क्षेत्र कति भयो त भन्दा जीजी जीबी बीजी बीबी। अब यही वृक्ष चित्र हेरेर हामीले चाहिँ भ्यालु पत्ता लगाउनु पर्नेछ। एउटै लिङ्गका विद्यार्थी छानिने सम्भाव्यता पत्ता लगाउनुहोस् र अर्को चाहिँ दुवै केटी छानिने सम्भाव्यता जम्मा सम्भाव्यता भन्दा कतिले कम रहेछ। अब एउटै लिङ्गका विद्यार्थी भनेको जीजी र बीबी हो। जीजीको प्रोबेबिलिटी कति कति त भन्दा 2750 इन्टु 2649 गर्नु पर्यो। बीबीको चाहिँ 2350 इन्टु 2249 र त्यति मल्टिप्लाई गर्दाखेरि 27 र 26 मल्टिप्लाई गर्दा 702 अनि 50 र 49 मल्टिप्लाई गर्दा 2450। त्यसै गरी 23 र 22 मल्टिप्लाई गर्दा 506 र 2450, 50 र 49 मल्टिप्लाई गर्दा यिनीहरूलाई एड गर्दाखेरि अब लस एउटा आउने भयो 2450 र यो 702 र 506 एड गर्दाखेरि 1208। त्यसलाई लोएस्ट फर्ममा लैजाँदाखेरि 604 अपन 1225 भयो। दुवै केटी सेलेक्ट हुने चाहिँ अब यहीँ आइसकेको छ, यहाँ 702 अपन 2450, यसलाई लोएस्ट फर्ममा लैजाँदा 351 अपन 1225। र टोटल प्रोबेबिलिटी भनेको त कति हो त, जम्मा सम्भाव्यता त एक हो, एकभन्दा कतिले कम छ त, तिनीहरूको डिफ्रेन्स पत्ता लगाउनु पर्यो। 874 अपन 1225 ले कम रहेछ। हस् त आजको लागि यति नै। यो लुम्विनी प्रदेशको प्रश्नहरूको पुरा समाधान हेऱ्यौँ, यसले हजुरहरूलाई चाहिँ सहयोग पुग्नेछ भन्ने आशा गरेको छु। हस्, धन्यवाद।